नमस्ते, जय माटो सम्पूर्णमा। अहिले देख्दै हुनुहुन्छ यो श्रमदान भइरहेको छ हाम्रो पछाडि ब्याकग्राउन्डमा चाहिँ, र यो रेगुलर अघिल्लो चोटिको हप्ता र अहिलेको चोटिको हप्तामा चाहिँ यो जति पनि श्रमदान भइरहेको छ, श्रमदान हुँदाखेरि चाहिँ हाम्रो चुलाचुली गाउँपालिकाको एकदमै हाम्रो समाजसेवी र श्रम संस्कृति पार्टीका सल्लाहकार हाम्रो कुमार राईज्यूले चाहिँ खानाको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, साथै पार्टीको तर्फबाट पनि सरले केही भनिदिनुहुन्छ।
हाम्रो समाजसेवी कुमार दाई र यो विशेष तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि चुलाचुलीमा श्रम संस्कृति श्रम दान सुरुमा भित्राउने भनेको चाहिँ सञ्चालन गर्ने भनेको चाहिँ हाम्रो आदरणीय कुमार साम्पाङज्यू नै हुनुहुन्छ। र गत हप्ता र आजको यो श्रमदानमा जुन खाजा पानी होइन खानाको लागि सबै स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो समाजसेवी कुमार दाई हुनुहुन्छ।
आजको पनि खाना
हृदयबाटै उहाँलाई धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद।
नमस्कार हजुर
नमस्कार।
नयनजी, नमस्कार। यतिखेर चाहिँ वडा नम्बर 2 र 3 को बिचमा चाहिँ धान खेती चुलाचुली श्रम संस्कृति पार्टीले चाहिँ यो गर्ने ठाउँमा चाहिँ तपाईँले पनि आली लगाएको वडा नम्बर 6 देखि आउनुभएको रहेछ होइन?
हजुर हजुर,
6 देखि आउनुभएको छ। तपाईँ त श्रम संस्कृति पार्टीको के पो हुनुहुन्छ?
म श्रम संस्कृति पार्टी निकटको युवा समितिको इलामको अध्यक्ष छु।
जिल्ला अध्यक्षज्यू होइन?
हजुर, इलाम जिल्ला अध्यक्ष।
ल, कार्यकालको शुभकामना। आली लाउने बानी चाहिँ थियो कि थिएन हजुरको?
धन्यवाद धन्यवाद। आली मैले लगाएको, बाल्यकालमा गरेको यो काम, खेतबारीमा गरेको हो।
हजुर? ए हजुरले पहिले पनि
यो नियमित गर्नुपर्छ, हाम्रो यो पेसासँग जोडिएर आएको कुरा हो, यो फरक छैन मेरो लागि चाहिँ।
हजुर हजुर, ए फरक छैन। ल, हजुरलाई कार्यकालको शुभकामना। अब यो धान खेती चाहिँ श्रम संस्कृतिले पार्टीले चाहिँ गर्दै कुराकोमा युवाहरूको चाहिँ भनाइ के छ प्रतिक्रिया?
यस्तो छ, अब श्रम र उत्पादन यसको प्रतिफलसँग भन्दा पनि यसको उद्देश्यसँग जोडेर हेर्दाखेरि एकदमै यसले ठुलो महत्त्व बोकेको छ।
हजुर हजुर
यो जीवनशैलीसँग हामीले गर्ने विभिन्न श्रमहरू जोड्ने यो प्रयत्न भइरहेको छ। खास गरी चुलाचुलीमा श्रम संस्कृति पार्टी चुलाचुली गाउँ समितिले नीतिगत निर्णय गरेर यो वर्षे मौसममा यो बाली नाली लगाउने मौसमको बेला धान उत्पादन गर्ने यहाँ केही हाम्रै श्रमदाताज्यूहरूको खेतबारी यहाँ रहेछ, त्यसको सदुपयोग पनि गर्दै उत्पादन गरेर केही आर्थिक उपार्जनसँगै यो आर्थिक उपार्जन भएपछि दान गर्ने एउटा महाअभियान सोच पनि राख्नुभएको छ यो समितिका नेतृत्वहरूले।
हजुर,
त्यही अभियानमा आज हामी खेतबारीमा आएर आली तास्ने र आली लगाउने काम गरिरहेका छौँ। केही दिनपछि हामी रोपाइँ पनि गर्नेछौँ यहाँ।
ल समय समाजलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
ओहो अध्यक्षज्यू नमस्कार। 6 नम्बरको तपाईँ त के पो हुनुहुन्छ?
हजुर दाजु नमस्कार।
6 नम्बर वडा नम्बर 6 को
म हाम्रो यस इलाम जिल्ला चुलाचुली गाउँपालिका वडा नम्बर 6 को श्रम संस्कृति पार्टी अध्यक्ष।
अध्यक्ष नाम?
हजुर, म अनिस बान्तावराई।
अनि यो यस्तो खेती गर्ने बानी चाहिँ छ कि छैन भन्ने अहिले धेरै युवामा।
यो त हाम्रो भूगोल पनि त्यसै पनि चुलाचुली छ भनेको अलिकति पहाडी भेग हो।
हजुर,
यस्तो काम त धेरै नै गरिआएकै हो, तर पनि अलिकति तराईको भूभागमा चाहिँ गरिएको थिएन, पहाडतिर चाहिँ धेरै नै गरेकै हो।
ल ल, भनेपछि योपालि चाहिँ अब धान खेती गरेर चाहिँ निम्न वर्गहरूलाई चाहिँ केही न केही राहत वितरणमा चाहिँ युवाहरूको चाहिँ भूमिका पनि राम्रो देखिने भयो होइन?
हजुर, एकदमै हामी जस्तो युवाहरू पनि सक्रिय भएर यसमा लागि पर्नु अति नै आवश्यक छ। अहिलेको यो हाम्रो विकल्पभन्दा पनि यसलाई आवश्यक ठानेर, आवश्यकता ठानेर सम्पूर्णलाई यस श्रम संस्कृतिमा जोडिन पनि म यहाँ तपाईँकै भिडियो मार्फत आह्वान पनि गर्न चाहन्छु।
ल, समय समाजलाई धन्यवाद। हस्,
होइन, उहाँको त बाइक पनि स्पिड हुन्छ, मान्छे पनि स्पिड हुन्छ नि त फेरि।
ल है, नमस्कार मोहनज्यू, नमस्कार नमस्कार।
हेलो हेलो हेलो, जय माटो जय माटो।
के तपाईँको चाहिँ घाँस काट्ने डिपार्ट पऱ्यो क्या?
होइन, घाँस काट्ने नै यो हँसिया चाहिँ लिएर आएको थिएँ कि, अनि अब अघि आली लाएर अहिले बसेको।
हजुर, ल ल सर, ल यतिखेर वडा नम्बर 3 मा चाहिँ उहाँ बिना अधुरो हुन्छ है, किनकि उहाँको भूमिका चेन्चोहरू हरेक भूमिकाहरू छ, उहाँ दुई हुनुहुन्छ सर।
ल ल।
र अब हामी खिच्दै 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 जाएर चाहिँ अहिले ठ्याक्कै अहिले बिहान 7 बजेको अवस्था छ। बुबु नमस्कार।
नमस्कार।
भनेपछि आज खाजासाजा खाइयो?
खाजा खाइयो नि, भर्खर खाइसक्यो।
खाजासाजा खाइयो भनेपछि त अहिले चाहिँ अब यो धान खेती चाहिँ उत्पादन भएपछि चाहिँ धेरै मान्छेले के गर्ने भन्छ, यो धान खेती चाहिँ आएर चाहिँ के के गर्ने भन्ने कुरा छ, तपाईँ के भन्न चाहनुहुन्छ?
ए यो धान खेती गरेर चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ यहाँनिर जग्गा धनीसँग जुन चाहिँ एउटा एग्रिमेन्ट गर्दाखेरि जस्तै 5% चाहिँ जग्गा धनीलाई दिने जति धान फले पनि, अनि 35% भनेको चुलाचुलीभित्रको गरिब निमुखा जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई दिने र 60% रहेको चाहिँ श्रम संस्कृति पार्टीले नै आफ्नो मातहतमा बेचेर केही गर्ने अथवा केही गर्ने भन्ने कुरा चाहिँ रहेछ भन्ने कुरा।
हजुर हजुर, ल जानकारीको लागि धन्यवाद। यता हुनुहुन्छ वडा नम्बर 2 को अध्यक्षज्यू। वडा नम्बर 2 को अध्यक्षज्यूहरू काम गरिराख्नु भएको छ। यता हुनुहुन्छ वडा नम्बर 3 को अध्यक्ष श्रम संस्कृति पार्टीको। एकदम युवाहरू चाहिँ अब खेतीपातीमा लागिसकेको छ होइन, अगाडि बढिसकेको छ होइन, उत्पादनमा बढिसकेको छ।
उत्पादनमा।
अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
अनि यो आएको चाहिँ जस्तो धानहरू चाहिँ के गर्ने भनेर चाहिँ अलिक आधिकारिक मान्छेले चाहिँ बोलिदिनु भन्दैछ। अब होइन प्रदेश सदस्यज्यूले पनि भनिसक्नु, यहाँको धानहरू चाहिँ के गर्ने, उत्पादन भएको धानहरू चाहिँ?
यहाँ मैले गत शनिबार पनि श्रमदानमा तपाईँहरूलाई जानकारी गराएकै हो। हाम्रो केही पर्सेन्ट हाम्रो जग्गादातालाई जान्छ, धेरै त्यस्तो फेरि धेरै जाने होइन, 5% जति मात्रै जान्छ।
हजुर,
बाँकी भनेको केही पर्सेन्ट गरिब दुखी निम्न वर्गहरूलाई हामीले केही राहत स्वरूप हामी वितरण गर्नेछौँ र केही पर्सेन्ट चाहिँ हामी पालिका कोषमै जम्मा गर्छौँ। त्यो चाहिँ फेरि पालिका पार्टीकै लागि भन्दा पनि भोलि हामीले विभिन्न क्षेत्र हुँदै हामीले यसरी नै उत्पादनमा जोडिँदाखेरि केही खर्चहरू लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई कोषमा पनि हामीले आफूले बलियो हुनुको लागि राख्नुपर्ने हुन्छ र अरू फेरि हामीले लगानी गर्न सजिलो हुन्छ भन्नुको खातिर हामीले केही पर्सेन्ट चाहिँ पालिका कोषले नै राख्नेछ है त।
ल सबैलाई समयको लागि धन्यवाद जानकारी अनुसार। यतिखेर अमृत बोर्डिङको फाउन्डर सन्तोष राईज्यू पनि वडा नम्बर 2 मा चाहिँ उहाँको चाहिँ ठुलो भूमिका छ श्रमदाताहरू बनाउनेमा चाहिँ, उहाँलाई जति धन्यवाद दिँदा पनि कमी नै हुन्छ भन्न चाहन्छु। हेलो सरोजी नमस्कार।
हो, नमस्ते नमस्ते।
अनि तपाईँलाई हजुरलाई एउटा कुरा सोध्नु पऱ्यो भनेको, तपाईँले जग्गा दिनुभयो नि धान खेतीको लागि, पर कति कट्टा दिनुभएको छ?
हजुर भन्नुहोस् न। हजुर, त्यहाँ 6-7 कट्ठा जति छ।
के धनी पूर्जा छ त?
त्यो धनी पूजा भएकै जग्गा हो।
हो। अनि यहाँ त केही नेताले धनी पूर्जा छैन भने मुद्दा हाल्छु भनेर चाहिँ पुरा पाना पल्टाएर हिँड्दै रहेछ। यहाँको चाहिँ छ कि छैन? यहाँको चाहिँ केही चिटीहरू केही आधार छ यहाँको?
अब हाम्रो श्रम संस्कृति पार्टीले भनेको अब जहिले पनि काम गर्दाखेरि सबै कुरो मिलाएरै र हामी अलिक वैधानिक रूपले नै गर्ने खालको भएकोले गर्दाखेरि हामी चाहिँ हाम्रो जुनै पनि काम वैधानिक रूपमै हुन्छ।
ल वैधानिक रूपमा छ भनेपछि जो जुनसुकै मुद्दा आयो हामी डराउनेवाला छैनौँ होइन।
हामी किन डराउने, हाम्रो एकदम।
ल यतिखेर हामीसँग वडा नम्बर 5 का श्रम संस्कृति पार्टीका अध्यक्षज्यू।
सर सबजनालाई
ल है, अहिले वडा नम्बर 4 र 5 को सिमानामा चाहिँ जुन तपाईँहरूले चाहिँ तपाईँ हामी सबैले भनौँ न होइन, जुन ठाडो पुल लाएर त्यो के अटो हिँड्ने बाटो त्यो बनाउन आँट्नु भएको,
हजुर हजुर हजुर, हामी चाहिँ अटो र बाइक सिटी चाहिँ जसरी आफ्नो योपालि चाहिँ बर्खा त्यो खोलामा चाहिँ नहिँडौँ र त्यो बनाएरै कुदाउँ भन्ने हेतुले हामी अगाडि बढिराखेका छौँ। र आज चाहिँ श्रमदान गर्नुपर्नेमा म मात्रै आएको छु र मेरो सब टिमहरू उतै छन्।
उतै चाहिँ उतै पाँचैमा छ होइन, त सबै टोली उता छ, तपाईँ चाहिँ यता आउनुभएको छ होइन?
पाँचैमा छन्। म चाहिँ सिङ्गो पालिकाको उसमा चाहिँ म जसरी पनि नहुने भएर म चाहिँ यहाँ आएर श्रमदान गरिराखेको छु।
ल भनेपछि हिजो चुलाचुलीमा श्रमदाताहरू एक दुईजना थिए, अहिले प्रत्येक वडामा श्रमदान भइरहेको छ होइन?
प्रत्येक वार्डमा हुँदैछ, प्रत्येक वार्डमा 5 नम्बरमा चाहिँ व्यापक अत्याधिक ठुलो 158 फुटे लम्बाइ पुल बन्दैछ।
ल सर,
त्यसमा हाम्रो श्रमदाताहरू सबै खटिराखेको छ। तर यहाँ चाहिँ सिङ्गो पालिकाको उसमा आउनुपर्ने भएकोले म अध्यक्ष चाहिँ आएको यता।
ल समय समुदायलाई धन्यवाद।
धन्यवाद धन्यवाद।
ल
धेरै टाइम लाग्छ नि।
ल नमस्कार हजुर, तपाईँ त चुलाचुली गाउँ कमिटीको उपसचिवज्यू होइन?
नमस्कार। हजुर हजुर।
ए भनेपछि वडा नम्बर 5 मा पनि श्रमदान भइरहेछ, तर 5 मा भए भए चाहिँ यतिखेर 2 मा किन आउनुभएको छ हजुर?
पाँचमा भनेको बाटो बनाउने काम मात्रै हुँदैछ अहिले।
हजुर
यो 2 र 3 को सिमानामा पर्ने चाजु खोलामा चाहिँ व्यापक रूपमा हामी आर्थिक उन्नतिको लागि खेती किसान गर्नुपर्ने भएकोले गर्दा सबैजना नजुटी नहुने भएकोले गर्दा म चाहिँ र लगायत सम्पूर्ण हामी दुई चारजना भनौँ न आएको छौँ।
हजुर हजुर हजुर, ल समय र सहमतको लागि धन्यवाद।
हस्, धन्यवाद।
ल
सिधा हेरेर लगाउन, सिधा हेरेर लगाउँ, ठाडो मात्रै गर्ने होला।
तल्लो छेउको त सकेको हामीले अघि।